नमस्कार, म कलाकार तेजेन्द्र परियार। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने म आज सिरियलमा खेलेको छु। एउटा सन्देशमूलक मेरो क्यारेक्टर रहेको छ, यसमा सबैले हेरेर चाहिँ साथ दिनुहोला। अनि रोमान्टिक च्यानलबाट आउने जानकारी पनि गराउन चाहन्छु। सम्पूर्ण दर्शकहरूले कस्तो सल्लाह सुझाव दिनपर्छ भन्ने तपाईँहरूले औँलाएर आफ्नो कमी कमजोरी मेरो के रहन्छ त्यसमा सबैजनाले खुसी मनले हात सफा गरेर स्क्रिन सफा तरिकाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ हामीलाई चाहिँ हौसला र ऊर्जा दिनुहोला भन्न चाहन्छु र यति भन्दै म बिदा हुन्छु। यो सिरियल हेर्नलाई नछुटाइदिनु होला है त दर्शकहरू। नमस्कार। होइन, तिमीहरू त आज त दुलै जस्तो बनेर हिँडेका छौ, कता हो?
अब दुलै जस्तो बनेर हिँड्न परिहाल्यो नि, घरमा बस्दा अब झुम्री जस्तै बसिन्थ्यो, अब बाहिर हिँड्दा त दुलै बनेर हिँड्नु परिहाल्यो नि।
घरको लक्षण भनेको दुलैले भन्छन्, दुलै त हुनै पर्यो नि। होइन, तिमीहरू सधैँ यसै गरी हाँसी खुसी भयो भने त घरको लक्षण बाहिर त जाँदैन नि।
हामीलाई देख्यो भने त कोही कोहीले त लोदरै लाग्ने छ भन्छन् गाउँलेहरू।
आफै अलक्षिणी आफै लोदर भएपछि त्यस्तो भन्ने हो क्या मान्छेहरूले।
अनि गाउँलेको कुरा किन सुन्नु पर्यो त? आफू गतिलो भए त भइगयो नि।
आफू गतिलो नहुने मान्छेहरूले त त्यस्तो भन्ने हो नि।
अब आफू नयाँ नयाँ दुलै भएको अर्का कुरा के काटी हिँड्नु।
ल ल, अब तिमीहरू पढालेखा शिक्षित पनि छौ, किन अरूको कुरो सुन्नु पर्यो त? गाउँ घुमघाम हो कि काममा जान लागेको? ल जाऊ।
हस् हस्, जाउँ हामी।
कपिला आन्टीले त मलाई बेमै बोलाउनु भएन।
अब 8-10 वर्ष भइहालिस्, 8-10 वर्षपछि त तेरो पनि बिहे होला, अनि नबोला न यसलाई।
अब मागेर बिहे भएको भए पो बिहेमा बोलाउनु त नानी, भागेर बिहे भएको के बोलाउनु अनि?
त्यसो भए म पनि भागेर नै बिहे गर्छु नि त।
त्यसो गर्नुहुन्न नानी, भागेर बिहे गर्यो भने त मम्मी ड्याडीको चित्त दुख्छ नि, त्यही भएर भागेर बिहे नगर ल।
अब आफू त भागेर बिहे गरिहालिस्, 10-12 वर्षपछि यो पनि कोसँग बिहे गर्छ तँलाई चाहिँ के थाहा त? जसो गरेर गरे नि गर नानी भोलि पर्सि।
मेरो पनि बोयफ्रेन्ड त छ, तर म भागेर त बिहे नगर्ने।
राम राम, हो र बोयफ्रेन्ड पो छ तिम्रो?
तँलाई जिरी, तँलाई लाज सरम छैन? हाम्रो अगाडि बोयफ्रेन्ड छ भन्नलाई उम्रिँदै 3 पात।
तपाईँले त कुरै बुझ्नु हुँदैन रहेछ, बोयफ्रेन्ड भने त केटा साथी पो हो त।
अँ, अहिले चाहिँ केटा साथी भन्, भोलि पर्सि ठुलो भएपछि त्यसैले तँलाई भगाउँछ अनि ठिक्क पर्लास्।
अँ बुझ्यौँ बुझ्यौँ, बोयफ्रेन्ड भनेकै केटा साथी त हो नि।
तपाईँहरूको नि बोयफ्रेन्ड छ त?
आमामामा जिरी, त घर जा त, मेरो बोयफ्रेन्ड छ, यसको अँगालोभरिको बुढो छ, ल भयो जा अब।
ए तपाईँहरूलाई त सानो मान्छेसँग बोल्नै आउँदैन रहेछ।
आमामामामा मेरो बोयफ्रेन्ड छ भनेर चाहिँ त आफू भन्छेस्, अनि अझ हामीलाई बोल्न आउँदैन भन्छेस् जिरुटी।
ल ल नानी, हामी चाहिँ भर्खरै बोल्न सिक्दैछौँ, अब तिमी चाहिँ घर जाऊ ल, हामी पनि जाउँ।
होइन, कता हिँड्यौ नानी?
घरमा बस्दा बस्दा दिक्क लाग्यो, अनि यसो साथीभाइ भेटौँला भनेर बाहिर निक्लेको नि।
अब तिम्रो साथीहरू गाउँमा अब दुलै जस्तो बनेर घुम्न हिँडिरहेको थिए, तिमी चाहिँ कहाँ हो त नि यस्तो लखर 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 डुल्दै हिँडेको त्यत्तिकै?
के भन्नुभएको होला हजुरले पनि? एक्लै हिँड्न नमिल्ने जमाना हो र यो।
जमानाको के कुरा गर्ने नानी, अहिलेको जमाना देखिसक्नु हेरिसक्नु केही पनि छैन। तिमी एक्लै यसरी लखर लखर हिँडेको देख्यौ भने त मान्छेहरू कति बलात्कृत भए कति के भइरहेछ थाहा छ तिमीलाई? एक्लै हिँड्नु हुँदैन, ख्याल गर।
इन्टरनेटको जमाना छ, सुन्न त सुनेको छु नि दाइ। अहिले पत्रिकामा पनि हेर्छु, मोबाइलमा नेट छ, नेटमा पनि हेर्छु, टिभीमा पनि हेर्छु, तर के गर्नु, आफू त एक्लै हिँड्नुपर्छ।
अहिले पो तिमी हाँसी खुसी रमाएर हिँडेकी छौ, गाउँ गाउँ घुम्न नि पाएकी छौ फ्री भएर। भोलि बिहान तिमीलाई केही भयो भने, तलमाथि भयो भने बुवा आमालाई कति गाह्रो हुन्छ, बुझ्या छौ तिमीले?
बुझेको छु नि दाइ, अब हजुरले भन्नुभएको कुराहरू ख्याल गरेर हिँड्छु ल।
हस् ल, हुन्छ ल ल।
हस् दाइ, ल लागेँ।
अनि के हो त अनि नेपालमा पसिना बगाउन भन्दा त उतै विदेशतिरै पसिना बगाउँदा ठिक होला जस्तो छ है।
ठिक त हुन्थ्यो नि, विदेशमा गएर पसिना बगाएर अलिअलि पैसा कमाएर ल्याउनु हुन्थ्यो, तर तिमीहरूले पत्याएनौ, के गर्नु?
अब तेरो र मेरो यति राम्रो दोस्ती छ, पैसा दियो भने त दोस्ती नै फाट्छ, त्यो भएर नदिएको नि।
पैसा दिनुभन्दा त नदिएकै राम्रो होला जस्तो लाग्यो।
अब म त जान्न, तँ जाने भए म तँलाई हालिदिने, जाने हो त तँ विदेश?
म विदेश जाँदैन, म नेपालमै जन्मेको, यही नेपालमै केही दुःख गरेर खान्छु। अर्काको देशमा गएर अर्का देशलाई ठुलो बनाइदिनु मलाई छैन। मलाई यही नेपालमा दुःख गरेर खान्छु, यही राम्रो छ मलाई।
अब तँसँग नि बोलेर कसले सक्नु? कोदाली खन्न हिँड्न भन्नु नि मान्दैनस् तँ।
के मैले दुःख नगरे जस्तो लाग्छ तँलाई? मैले हलो जोत्ने र कुटो कोदालो त मैले त कति गरे गरे, अझै पनि गरेर खान्छु भन्दैछु। म कहीँ पनि जाँदैन, यहीँ गर्ने हो दुःख। अनि ल ल जा जा, फेरि ढिलो होला नि काम गर्न, फेरि भाउजू एक्लै जानुभयो होला, कराउनु होला भाउजू आएर फेरि।
गर्दैन गर्दैन, भाउजू अहिले खाजा लिएर आउँदैछ। ल जाउँ।
ल जा है त ल।
ल ल
ल। अनि उसले चाहिँ एक हल्को मेलो खनेर सक्न लाग्यो होला, भाउजू चाहिँ बल्ल खाजा ल्याएर आउनुभएछ।
कहिले अल्छी गरेर दिनभरि सुत्नुहुन्छ, कहिले मेलामा जानुहुन्छ, मेरो बुढोको पनि ठेगानै छैन।
मान्छेलाई समस्या भएपछि त्यस्तै हुन्छ कि घर आइसी समस्या छै क्या भाउजू?
घर आएपछि समस्या त त्यस्तै त हो नि बाबु, पैसाकै समस्या हो, उहाँलाई पैसा चाहिएको छ, पैसाले कहिले पुग्दैन।
अब पैसा मुख त कालो हुन्छ भन्छन् के रे भाउजू, पैसाको लागि घरमा झगडा त हुँदैन? अब खाजा के ल्याउनु भएको थियो भाउजू, सेलाउला, अनि छिटछिटो लगेर जानुस्, म त अहिले लागेँ है त।
हवस् हवस् बाबु हवस्।
यता यता कहाँ नदेखिकन हिँड्ने अब त?
ल बारीमा खनिरह होला भने त यहाँ पो बसिरहनु भएको नि त।
ए 10 जनालाई कोदालो बाँड्दै हिँडेछ, आफ्नो खन्ने बेला बिँड भाँची, अब कसरी खन्ने अब यो?
त्यो उजेलीले एकछिन खनेर लिएर आइदिन्छु भनेको थिएँ, भाँचेर ल्याइदिएछ।
हो त्यही भएर म आफ्नो सामान अरूलाई दिनु हुइनँ भनेर भन्छु। जति भने नि मान्दैनौ तिमीहरू, त्यतिकै भन्छु म।
अब म थिइनँ, बहिनीसँग मागेर लैछे त मेरो के दोष?
तिमीहरू नन्न भाउजू कामै त्यही त हो नि। बहिनीले सोधे भाउजूले दिया भने, भाउजूले सोधे बहिनीले दिया भने, तिमीहरू जहिले पनि एउटा सुर्को खने छैन यहाँ भाँचिसक्यो, अब केले खन्ने?
ल ल भो, खन्नु पर्दैन, भोलि बिड हालेर खनाउला, अहिले चाहिँ घरमै गएर खाजा खाउँला।
ल ल तिमी अहिले जाऊ, मेरो माथिल्लो घरतिर अलिकति काम छ, त्यो यसो भेटेर आउँछु, तिमी जाऊ अहिले।
ल ल खाजा सेलाउँदा छिटो आउनु नि फेरि।
हस् हजुर हस्। होइन यो छिमेकीहरू नि कति राक्षस भएर जन्मे, कसरी बिँड भाँच्यो मेरो। अब जङ्गलमा छिर्यो भने जरिवाना लाग्छ, कसरी काट्नु?
होइन हो गरिब दुला दुलै, धनी भए त सिङ्गापुरतिर घुम्न जान्थ्यौ, के हो तिमीहरू त अहिले खोला खोला घुम्न आएका छौ त?
होइन फेरि तँलाई जे गरे पनि अर्का दुला दुलैको के चासो पर्ने तँलाई? यत्रो कुरो पनि जे पनि चासो गरेर हिँड्छस्। खुरो खुरो आफ्नो काममा हिँड्न पुतली कोट मिलाएर।
तेरिको बुढा हो, लाजै सरम पचाएर भाइ बुहारी नुहाएको हेर्ने तपाईँहरू।
त्यही त भने नि, कता जान्ला हो, आफ्नो काममा जानु नि खुरुखुरु लाएर।
मैले तँलाई पहिल्यै भनेको नि त अर्काको बारेमा जान्ने नबोल भनेर, प्याच्च बोल्छस्, बल्ल अहिले खाइस् गाली पुतली कोट मिलाएर दर दन खाइस्।
लौ लौ अब के गर्ने त, गाउँघरको खोला पँधेर पानी सबै रमाइलो हुन्छ नुहाउनलाई, नुहाइ बस त नि खोलातिर, हामी त लाग्यो होला।
ल ल जागौ लागौ
ए चारुले यार जाम यार, हिँड्ने यार, यस्ता जामा के बस्ने यार, भाइले नुहाएको नि हेर्ने हो र यार।
जाम जाम अर्काको कुरा काटेर ब्याज।
जेठाजुहरू भन्नु मात्रै, साह्रै सरम नभएका उहाँहरू त।
गाउँको दाइहरू यस्तै त हो नि, दाइहरू यस्तै हो कि पहिलादेखि नै।
दाईहरू भयो भन्दैमा अनि जे पनि भन्न मिल्छ त?
जे पनि के भनेको छ र, त्यो नयाँ दुला दुलै के गर्नु,
अनि के जिस्केर बस्नु त अनि बुहारीहरूसँग नि?
तिनीहरूलाई त्यति भन्दै आनन्द लाग्छ, छोडिदेऊ न त।
होइन, अलिकति सीमा हुन्छ नि, भाइ बुहारीसँग जिस्किँदै हिँड्नुपर्ने। ए बुढो के भएको थियो दाईहरू, के खालि भइभरिसँग जिस्किन मात्रै जानेछ,
दाइ गाउँको दाइहरू त्यस्तै हो भने के, जहिले पनि जिस्किने बानी छ कि उनीहरूको।
उत्तिकै नजिस्केर बोल्न सक्नुहुन्न त?
होइन, उहाँहरूको बानी त्यस्तै हो कि, माइन्ड गर्नु हुँदैन कि बुढी। यस्तो सङ्लो पानी छ, अब यो सङ्लो पानीमा अब लुगाहरू धुने, एकछिन नुहाउने। सुन बुढी, अब म लुगा खोल्छु, तिमीले मलाई नुहाइदेऊ, म तिमीलाई नुहाइदिन्छु, हुन्छ?
अलिकति सीमै नागेर बोलेको जस्तो लागेन तपाईँलाई? लाज पनि लाग्दैन कि क्या?
बुढी पनि के को लाज नि, आफ्नो बुढीसँग बोल्दा पनि टी सर्ट खोल्छु भन्दाखेरि पनि अनि लाज हुन्छ त आफ्नो बुढीसँग।
तपाईँलाई त लाजै हुँदैन नि।
बुढाबुढी खोलामा मजाले नुहाऊ भनेको कहिले दाईहरू आउँछ के भन्छ, कहिले बुढी के भन्छ।
होइन, तपाईँले ननुहाउनु कसले भनेको छ त नि, नुहाउनु न त।
नुहाउँछु भन्दैछु त, खोइ त अनि म लुगा खोल्छु, टी सर्ट खोल्छु, मलाई नुहाइदियो, म पछि तिमीलाई नुहाइदिन्छु भनेको होइन त।
होइन, तपाईँको हात छैन र मैले नुहाइदिनु? हेर नि फेरि जिस्केको।
मेरो हात हुने भए त म एक्लै हुन्थ्यो नि त, बुढी किन ल्याउनु पर्थ्यो त?
होइन, बुढी भयो भन्ने बित्तिकै के सबै त्यहाँ नुहाएदेखि लिएर सबै लुगादेखि लिएर सबै गर्नुपर्छ भन्ने छ र?
होइन, दुईजना भएपछि त अनि गर्नु पर्यो नि त। अनि एकजनाले गर्ने भए त अनि किन बिहे गर्नु पर्यो त?
लुगा धुनको लागि मात्रै बिहे गरे जस्तो कुरा पो गर्नुहुन्छ भाइ।
ल ल धेरै नबोल, म लुगा टी सर्ट फुकाल्छु, मलाई नुहाइदियो है।
के भने अरे?
पक्कलाई।
होइन, क्लिनिकतिर यसो चेक गरौँ कि भनेर आएको, आज त बन्द छ त, तपाईँहरू त बन्द गरेर बस्नु भएको छ।
कति चेक गर्ने, रात दिन चेक गर्दा गर्दै अब अहिले भाइरल पनि व्यापक छ, आफूलाई पनि अलिकति असन्चो भएर चाहिँ बन्द गरेको।
अब डाक्टरले नै उपचार गर्न दिक्क लाग्यो भनेपछि त हामी त त्यसै मर्ने भइगयो नि।
मरिँदैन यहाँ, कसैको लागि कोही मर्दैन, किनभने सबभन्दा पहिला आफ्नो फ्यामिली हो, परिवार। म आफ्नो परिवार फ्यामिली छोडेर म दुनियाँको समाजसेवा गर्न सक्दिनँ। हो, लकडाउनमा पनि गरेकै हो, कोभिडमा पनि गरेको, आफ्नो स्वास्थ्यको पनि ख्याल नराखेर अहोरात्र दिनरात भनेर गरेको, हातमा लागि सुन्न त्यो होइन, तर पनि आत्मा सन्तुष्टिको लागि हामी जे पनि गर्छौँ, गरिरहेको छौँ र गर्ने पनि छु। कहिलेकाहीँ अब यो भाइरलको महामारी भएर म आफै बिसन्चो भएर चाहिँ हो।
अहिले भिनाजुलाई झन् परिवारको चिन्ता उसै त, झन् अहिले म थपिया छु, दुईजनाबाट तिनजना भएको छ, झन् चिन्ता थपिहाल्यो नि।
ओके ओके, नो प्रब्लम। एउटा होइन पाँचवटा थप्पे पनि मैले पाल्न सक्ने दाइजो दिएर पठाएको छैन तिमीहरूको बाउले।
कपाल फुलेर यस्तो भइसक्यो, अझै पनि दाइजोको कुरा गर्न लाज लाग्दैन?
अब यो क्लिनिक खुल्ला भनेर आएको, यसो चेक जाँच गरौँ भनेर यहाँ त झगडा पो सुरु भयो त।
सरी भाइ, आजको लागि चाहिँ हाम्रो क्लिनिक खुल्दैन, त्यस्तो जरुरी छ नि आज अन्त्य कतै जानु नि त, आजलाई खुल्दैन।
हस् त हुन्छ, अब शरीरभन्दा प्यारो अरू केही पनि हुँदैन, अर्को क्लिनिकमा भए पनि चेक गर्नु पर्ला। म त लागेँ। हस् त हुन्छ है त, हस् ल।
हस् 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 त हस् हस्।
आफ्नै गाउँठाउँको मान्छे बिरामी हुँदा त आफ्नै गाउँघरको मान्छेले यसो खोलेर चेकअप गर्दा भइहाल्थ्यो नि भिनाजु।
दुईजना छौँ, अब जानलाई नि हानथाप गर्ने। म यसो होम भिजिट गएको बेलामा त गइदिया भए हुन्थ्यो।
मलाई आफूलाई सन्चो छैन कि बुझ्यौ न कहिलेकाहीँ यार।
अब बिरामी नै गइसक्नुभयो, गइसके बिरामीलाई दुईजना किन झगडा गरिराखेको हो?
श्रीमतीलाई माया गरे पो हुन्छ, जहिले पनि यत्रो यत्रो आँखाले खाउला जस्तो गरेर कुरा गर्नुहुन्छ।
श्रीमतीले पनि त बहिनी आइदिए कहिले बुढालाई टाइम दिएछ, मभन्दा अरू नै प्यारो छ। समाजसेवा, मिटिङ, हस्पिटल कहिले मलाई टाइम दिने, कहिले सोचेको छ मेरो बारेमा?
यही कारणले मैले त्यसलाई घर जा भनेको थिएँ, ऊ त्यो आफै मान्दिन, के गर्नु त मैले?
ओहो, नाच्न आउँदैन आँगन टेढो, अहिले बहिनीको बाहना भयो, पाल्ने अर्को एक दुईजना ल्याएर।